गाउँ सन्चो छैन। कविताका हरफहरू यसरी बढ्छ। मेरो सानो शान्त सुन्दर स्वच्छ प्यारो गाउँ, मेरो सानो गाउँ शान्त सुन्दर स्वच्छ मेरो प्यारो गाउँ आजभोलि बिसन्चो छ, आजभोलि बिसन्चो छ। यही ठाउँमा सुन फलाउने रामे चामेहरू, यही ठाउँमा सुन फलाउने रामे चामेहरू आजभोलि नुनको जोगाडमा, आजभोलि नुनको जोगाडमा सहरतिर छन् जान छोराछोरीहरू नुनको तलब पाउने आशामा छन्। रामे चामेहरूसँगै गाउँको स्वच्छता शान्ति र सुन्दरता रामे चामेहरूसँगै सहरतिर नै लाग्यो कि क्या हो, सहरतिर नै लाग्यो कि क्या हो। आजभोलि मेरो प्यारो गाउँ बिसन्चो छ, आजभोलि मेरो प्यारो गाउँ बिसन्चो छ। गाउँको आङमा बिहानीको त्यो सुनौलो घाम सधैँ झैँ लागेको छैन। गाउँको आङमा बिहानीको सुनौलो घाम सधैँ झैँ आङमा लागेको छैन। गाउँको न्यानो काखमा वसन्तको त्यो रङ्गी बिरङ्गी फुलहरू, गाउँको न्यानो काखमा वसन्तको त्यो रङ्गी बिरङ्गी फुलहरू पनि फुल्न सकिरहेको छैन। रामे चामेहरूसँगै, रामे चामेहरूसँगै गाउँको लक्षण पनि आजभोलि हराएको छ, गाउँको लक्षण पनि आजभोलि हराएको छ। न त चैतको बतास नै चल्छ, न त बर्खा झरी नै हुन्छ। फगत फगत मेरो गाउँ बिसन्चो छ, फगत फगत गाउँ बिसन्चो छ। धन्यवाद।
एकदमै हृदयस्पर्शी कविताको शब्दहरू थियो र एकदमै मिठो वाचनको निम्ति साथीलाई, युवा कवि निमा साकेलाई हार्दिक धन्यवाद टक्राउँदै सोझै अर्को कवितातिर हामी लम्काउँछौँ। त्यसपछि यो क्रिया प्रतिक्रियामा म उहाँप्रति केही प्रश्नहरू पनि राख्नेछु है। र यो गाउँ एउटा दुखेको गाउँ बिसन्चो भएको र गाउँलाई दुखेको कुरोहरू उहाँले एकदमै मिठो ढङ्गमा समेटेर यो कविता प्रस्तुतिमा हामी समक्ष राखिदिनु भयो। यसको निम्ति पहिलो कविताको निम्ति फेरि पनि एकपल्ट जोरदार ताली। यसको साथसाथै अर्को कविता वाचनतर्फ म उहाँलाई अनुरोध टक्राउँदछु।
धन्यवाद यहाँहरूलाई। र मेरो दोस्रो कविता छ कविताभित्र कवि। हामी तपाईँहरू सबैले कविता लेख्छौँ, रच्छौँ, पढ्छौँ, सुन्छौँ, सुनेका छौँ है। तर जुन मेरो भावनामा मैले मेरो अनुभवमा चाहिँ एउटा कवि चाहिँ कविताभित्र कसरी रहँदै आएको छ त्यही कुराहरूलाई यसो मनन गरेर लेखेको मेरो यो दोस्रो कविता यहाँ वाचन गर्न लागिरहेको छु। र कविताको शीर्षक छ कविताभित्र कवि। कविताभित्र कवि। एउटा कवि कविताभित्र हुर्केको हुन्छ, बढेको हुन्छ, खाएको हुन्छ, निदाएको हुन्छ। एउटा कवि कविताभित्र हुर्केको हुन्छ, बढेको हुन्छ, खाएको हुन्छ, निदाएको हुन्छ अनि बिउजेको हुन्छ। केवल त आफ्नै भावनाहरूसँग, केवल त आफ्नै भावनाहरूसँग जब ऊ जीवनको वास्तविकताहरूसँग ठोकिन पुग्छ, उसलाई आफ्नै भावनाहरू अनि कल्पनाहरू खल्लो लाग्छ। उसलाई अनि आफ्नै भावनाहरू अनि कल्पनाहरू खल्लो लाग्छ। एउटा कवि कविताभित्र हुर्केको, बढेको, खाएको, निदाएको अनि बिउजेको त्यो एउटा केवल भ्रम हुन्छ। अनि त्यो एउटा केवल भ्रम हुन्छ। उसले आफूलाई ढाँट्न सक्छ, छल्न सक्छ। उसले आफूलाई ढाँट्न सक्छ, छल्न सक्छ, तर पापी पेटलाई केही गर्न सक्दैन। तर पापी पेटलाई केही गर्न सक्दैन। त्यस समयमा पनि एउटा कवि कविताभित्रै सन्तुष्ट हुन्छ। त्यस समयमा पनि एउटा कवि कविताभित्रै सन्तुष्ट हुन्छ। थाहा छ उसलाई त्यो उसको सन्तुष्टिमा, त्यो सन्तुष्टिमा केही आत्मबल थप जमेको हुन्छ। त्यसैले त होला एउटा कवि कविताभित्र रहँदै भए पनि, एउटा कवि कविताभित्र रहँदै भए पनि आफ्नो गाउँ समाज अनि देशलाई हेरेकै हुन्छ। त्यसैले त एउटा कवि कविताभित्र रहँदै भए पनि आफ्नो गाउँ समाज अनि देशलाई हेरेकै हुन्छ। एउटा कवि कविताभित्र, एउटा कवि कविताभित्र कलम टिपी सन्देशको, आग्रहको, विद्रोहको, क्रान्तिको गाथा व्यथाहरू कोरी नै रहेको हुन्छ, ताकि भोलि गएर कसैको जीवनमा परिवर्तन ल्याउन सकोस्, ताकि भोलि गएर कसैको जीवनमा परिवर्तन ल्याउन सकोस्। एउटा कवि कविताभित्र अन्तमा गएर, एउटा कवि कविताभित्र अन्तमा गएर आफ्नो जीवनको अन्तिम सास लिन्छ, आफ्नो जीवनको अन्तिम सास लिन्छ। अनि त्यो एक मुठी सास यो शरीरलाई छोडेर गएपछि एउटा कवि कविताभित्र मृत्युपछि पनि अमर भएर जान्छ, अमर भएर जान्छ। धन्यवाद।